सुन्दर समय परमेश्वरलाई महिमा गर्नको लागि, परमेश्वरलाई प्रशंसा दिनको लागि हामीलाई यो समयहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई हृदयबाट धन्यवाद। अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको दिनमा म तपाईँहरूको बिचमा परमेश्वरको वचन मुक्ति र मुक्तको विषयमा है, आज मुक्ति र मुक्त चाहिँ हामी हेर्छौँ भने, संसारमा हेर्छौँ भने हामीलाई होइन धेरै गाडी घर भएर हामीलाई कति कुरा हामीलाई चाहिँ ऋणले थिचेको हुन्छ, ऋणले थिचेको हुन्छ। त्यो ऋणबाट बल्ल मुक्त हुँदाखेरि चाहिँ होइन, त्यो ऋणबाट ऋण सकिँदाखेरि चाहिँ ऋणबाट बल्ल हामी के भयौँ, ऋणबाट अलिक मुक्त भयौँ है। हामी त्यो गर्ने गर्छौँ। तर त्यो चाहिँ हाम्रो शरीरको लागि हो है, शरीरको लागि हो। अनि आत्माको लागि मुक्त हुनको लागि चाहिँ, आत्मामा मुक्ति पाउनको लागि चाहिँ येशू ख्रीष्टमा घोडा टेक्नु पर्दछ। हालेलुया। येशू ख्रीष्टमा जब हामी घोडा टेक्छौँ भने आज तपाईँले पनि पहिले सुरु है, तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई पाउनु हुँदाखेरि तपाईँले पनि घोडा टेक्नु भएको छ, मैले पनि घोडा टेकेको छौँ है। हामीले मुक्ति पाउनुको लागि चाहिँ, येशूमा मुक्ति पाउनुको लागि चाहिँ हामीले घोडा टेक्नु पर्दछ। हालेलुया। अनि यहाँनिर यशैयाको पुस्तकमा हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। आज संसारमा हेऱ्यौँ भने धेरै मानिसहरू आएको छ है, धेरै मानिसहरू आए तर कसैले पनि अनन्त जीवन दिनु सक्नु भएन है। तर हाम्रो येशू ख्रीष्टले मात्रै अनन्त जीवन दिनुभएको छ। हालेलुया। अनि यहाँनिर यशैयाको पुस्तकमा हामी पाउँछौँ, यशैया 43:11 यस्तो भन्दछ, म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कसैकोमा मुक्ति छैन। हालेलुया। आज कति मानिसहरू है, आज यहाँनिर परमेश्वरको वचनले भन्दछ, म हुँ, म नै परमेश्वर हुँ, म बाहेक अरू कसैकोमा है मुक्ति छैन, मुक्ति छैन भन्दछ। अनि आज हामीले चाहिँ जब प्रभु येशू ख्रीष्टलाई, जब हामीले परमेश्वरलाई पिता भनिकन पुत्र पवित्र आत्माको नाउँमा हामीले जब जिब्रोले है मुखले स्वीकार गऱ्यौँ अनि हृदयले विश्वास गऱ्यौँ अनि घोडा टेकेर जब हामीले ग्रहण गरेर प्रभु येशू ख्रीष्टलाई अपनाएका छौँ अनि अपनाएको छौँ अनि हामीले मुक्ति पाएका छौँ है, मुक्ति पाएका छौँ। आजको दिनमा हामी फास्टिङ बस्दै, उपवास बस्दै है, प्रार्थना गर्दै, हामी किन प्रार्थना गर्ने, किन फास्टिङ बस्ने भन्दा हामी कहिले पनि निरुत्साहित हुँदैनौँ है, हामी निरुत्साहित हुँदैनौँ। परमेश्वरको वचनले यही सिकाउँदछ कि तिमीहरू उपवास बस्नु निरन्तर, प्रार्थना गर्नु निरन्तर है। जसरी आज तपाईँ अनि मैले घोडा टेकेका छौँ, आज हाम्रो आफ्नो आफन्त जनपरिवारहरू यीशुमा बाँचेको छैन होला, उनीहरूको लागि है हामी एक दिन गर्छौँ, घोडा टेक्छौँ, एक दिन प्रार्थना गर्छौँ, एक दिन उपवास बस्छौँ, अनि त्यो मानिस बाँचेको खोइ त है, हामीलाई प्रश्न चाहिँ त्यहाँ आउँछ होइन, खोइ त मैले यत्रो दिन गरेँ, म वाक्कै भएर अब मैले छोडिदिएँ है, छोडिदिएँ भनेर हामी भन्ने गर्छौँ। तर परमेश्वरमा चाहिँ हामी जब दिन प्रतिदिन, दिन प्रतिदिन जब हामी परमेश्वरमा उपवास बस्दै प्रार्थना गर्दै गरेका छौँ भने निश्चय नै हाम्रो एक दिन त्यो प्रार्थना चाहिँ सुनाइ हुन्छ। हालेलुया। अनि हाम्रो परमेश्वर जस्तो चाहिँ यो पृथ्वीमा है कोही पनि छैन। परमेश्वरले चाहिँ ठोकुवा दिएर भन्नुभएको छ कि म चाहिँ परमेश्वर हुँ, म चाहिँ तिमीहरूलाई मुक्ति दिने परमेश्वर हुँ भनेर आज परमेश्वरको वचनले सिकाउँदछ। हामी क्याम्पमा हेर्छौँ भने क्याम्पमा कतिबार है हामीलाई सङ्गति गर्नु असुविधा, खानु असुविधा होइन, त्यो चाहिँ हामीलाई शरीरको असुविधा थियो होइन, शरीरको असुविधा थियो। खानुलाई हामी कति साह्रो धौधौ होइन, बस्नुलाई अनि सङ्गति गर्नु पनि त्यो ठाउँमा हामीले होइन राम्ररी पाउँथेनौँ। कति मानिसहरूको भनाइ थुकाइ होइन, हामीले त्यो समयमा त्यस्तो अवस्था सधैँ आयौँ, सधैँ आयौँ। जब हामीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न देशबाट होइन, विभिन्न देशबाट आज प्रोसेसको अफर आयो होइन, प्रोसेसको अफर आयो। हामीलाई त्यो ठाउँबाट चाहिँ यो ठाउँमा कसरी ल्याउनु भयो भन्दा त्यो ठाउँबाट चाहिँ परमेश्वरले हामीलाई मुक्त गराउनु भएको होइन, त्यो ठाउँबाट चाहिँ हामीलाई मुक्ति दिनुभएको होइन, त्यो ठाउँबाट हामीलाई चाहिँ मुक्त दिनुभएको है, मुक्त दिनुभएको। यो ठाउँमा ल्याएर हामीलाई स्वतन्त्र होइन, स्वतन्त्र दिनुभएको, स्वतन्त्र दिनुभएको। अनि त्यो ठाउँमा ल्याएर यो ठाउँमा हामीलाई ल्याउनु भएको छ। विभिन्न देशमा है मान्छेहरू जानुभयो, त्यो जाने होइन बाटोहरू खोलिएको हामी पाउँछौँ। अनि त्यसै गरी आजको दिनमा हामी पनि है त्यसरी नै आज हामी प्रार्थना गर्दा, उपवास बस्दा हामी कहिले पनि हरेस खाँदैनौँ। हामी एउटा बोटलाई, बिजनलाई हेर्छौँ भने, एउटा बिजनलाई हेर्छौँ भने त्यो बिजनलाई हामीले मोलझोल गर्नुपर्छ होइन। मोलझोल हामी बारी खनेर अनि जब त्यो बारी मुनि हामी रोप्छौँ त्यसलाई मोल गर्नु पर्यो, पानी लाउनु पर्यो, दिन प्रतिदिन पानी लाउनु पर्यो र मात्रै त्यो बिजना अब ढाडिएर त्यो फुटेर त्यसबाट बाहिर निस्किन्छ। र पनि बाहिर निस्केर पनि कति समय लाग्छ होइन, त्यसले फल दिनको लागि धेरै समय लाग्छ। त्यसले फल दिनुको लागि त्यसलाई हामीले गोडमेल गर्नु पर्यो, पानी लाउनु पर्यो, धेरै मिहिनेत गर्नुपर्छ, धेरै वर्षौँ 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 लाग्दछ, वर्षौँ लाग्दछ, अनि मात्रै त्यसको फल हामीले खान पाउँछौँ। त्यसरी नै आजको दिनमा हामी उपवास बस्दै गर्दा, प्रार्थना गर्दै गर्दा, हामी एक दिन प्रार्थना गरेकोले, एक दिन उपवास बसेकोले चाहिँ हामी कहिले पनि थाक्नेवाला छैनौँ। हालेलुया। हामी दिन प्रतिदिन दिन प्रतिदिन हामी उपवास बसिरहनेछौँ, प्रार्थना गरिरहनेछौँ। जसरी हामीले प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर घोडा टेकेको छौँ, हाम्रो आफ्नो आफन्त जन परिवार पनि टेक्नै पर्दछ, हाम्रो छिमेकीले पनि टेक्नु पर्दछ। हामीलाई परमेश्वरको वचनले त्यही सिकाउँदछ कि तपाईँहरूले यहाँनिर प्रेरितको पुस्तकमा पनि पाउनुहुन्छ, प्रेरित 4:12 यस्तो भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गीयमा र मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन। हालेलुया। हामी चाहिँ संसारमा है, संसारमा चाहिँ मुक्ति पाउनुको लागि चाहिँ कुनै पनि नाउँ छैन भन्दछ है। जब यहाँनिर हामी हेर्छौँ भने चाहिँ मानिसहरूमा पनि कतिपल्ट चाहिँ हामी मानिसहरूमा भरोसा गर्छौँ, मानिसहरूमा विश्वास गर्छौँ। अनि यहाँनिर भन्छ मानिसहरूको बिचमा पनि है अरू कुनै नाउँ छैन अरे, तर केवल नाउँ चाहिँ छ कि येशू नाउँमा मात्रै छ। हालेलुया। येशू नाउँमा मात्रै हामीले मुक्ति पाउनु सक्दो रहेछौँ। आज हामीले मुक्ति पाउँदै गर्दाखेरि चाहिँ के हाम्रो आफ्नो आफन्त जन परिवारहरूले पनि मुक्ति पाउनु पर्ने र पर्यो नि त होइन। हाम्रो परिवारले पाउनु पर्यो, हाम्रो छिमेकीले पाउनु पर्यो, हाम्रो कतिबार हाम्रो घर परिवारमा होइन, घर परिवारमा कति मानिसहरूले होइन, एउटै घरमा पनि, एवं एउटै घरमा पनि कतिले आधीले विश्वास गर्नुभएको छ, आधीले पाउनु भएको छैन। तर यहाँनिर परमेश्वरको वचनले भन्दछ मुक्ति चाहिँ केवल येशूमा मात्रै छ। हालेलुया। केवल येशूमा मात्रै छ। अनि त्यसै कारणले आज मानिसहरूमा हामी भरोसा नगर्नु भनेको होइन है, हामी भरोसा गर्नुपर्छ, तर अनन्त जीवन दिनुको लागि चाहिँ, अनन्त जीवन पाउनुको लागि चाहिँ हामीले चाहिँ मानिसहरूमा होइन, केवल येशूमा चाहिँ हामीले मुक्ति पाउँदछौँ। हालेलुया। मुक्ति पाउँदैछौँ। अनि त्यसै गरी पुरानो नियममा हामी हेर्थ्यौँ भने चाहिँ पुरानो नियममा हामी हेर्थ्यौँ भने हाम्रो पापहरू है, हाम्रो पापहरू चाहिँ एक वर्षको लागि ढाकिने गर्थ्यो होइन। एक वर्षको लागि निस्कोट थुमा ल्याएर होइन काटेर के त्यो पाप चाहिँ कसरी भन्दाखेरि त्यो पाप चाहिँ एक वर्षको लागि, अहिले तपाईँ र मैले केही सामानहरू छोपेको छौँ भने त्यो ढाकेको जस्तै मात्रै हो नि त होइन, त्यो ढाकेको जस्तै मात्रै हो। अनि त्यसरी छोप्ने गर्दथ्यो पुरानो नियममा हेर्छौँ भने। अनि त्यो पाप चाहिँ एक वर्षको लागि मात्रै है, एक वर्षको लागि मात्रै, एक वर्षको लागि मात्रै त्यो पापहरू ढाकिने गर्दथ्यो। तर येशू ख्रीष्टले चाहिँ हाम्रो परमेश्वर पिताले त्यो चाहनु भएन कि मेरो मानिसहरूलाई एक वर्षको लागि मात्रै होइन, मेरो मानिसहरूलाई चाहिँ वर्षको लागि मात्रै पाप ढाक्ने होइन, तर मेरो मानिसहरूलाई चाहिँ म आफ्नै एकलौटी पुत्र दिएर म अनन्त जीवनको हकदार बनाउने छु। म आफ्नै स्वर्गीय रित्ताएर आज तपाईँ अनि मेरो निम्ति परमेश्वर पिताले येशू ख्रीष्ट संसारमा दिनुभएको छ। हालेलुया। किनभने अनन्त अनन्त अनन्तसम्मको मुक्ति पाउनको लागि। हालेलुया। एक दिनको लागि मात्रै होइन, दुई दिनको लागि मात्रै होइन, हामीले अनन्तको लागि मुक्ति पाउनको लागि चाहिँ हामीले परमेश्वर पितामा घोडा टेक्नै पर्दछ। हालेलुया। आज हामीले घोडा जसरी टेकेका छौँ, हाम्रो आफ्नो आफन्तजन परिवारले पनि एक दिन टेक्नु नै पर्नेछ होइन। हामी सुसमाचार सुनाउनु कहिले पनि हामी थाक्दैनौँ, हामी प्रार्थना गर्नुलाई कहिले पनि थाक्दैनौँ कि हामी दिन प्रतिदिन दिन प्रतिदिन है हामी उहाँहरूको लागि गरि नै रहनेछौँ। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ अरू मानिसहरूमा है हामी कहिले पनि तौल गर्नु सक्दैनौँ होइन। हामी यस संसारमा हेर्छौँ धेरै राजाहरू होइन, धेरै महान महान व्यक्तिहरू आए, तर कसैले पनि अनन्त जीवन दिनु सकेन। तर हाम्रै मात्र येशू ख्रीष्टले चाहिँ आज तपाईँ अनि मेरो निम्ति अनन्त अनन्त अनन्तको जीवन दिनुभएको छ। हालेलुया।
आज परमेश्वरले हामीलाई यही सिकाउँदछ कि हाम्रो कुनै पनि पैसामा होइन है, कुनै पैसामा हामीले अनन्त जीवन पाउन सक्दैनौँ। त्यो चाहिँ पाउन सक्छौँ सक्दैनौँ भने, किनभने त्यो चाहिँ हामीलाई शरीरको है, शरीरको खाँचोको लागि, त्यो चाहिँ हाम्रो खाँचो ढाक्नु मात्रै परमेश्वरले सबै कुरो राखिदिनु भएको, तर हाम्रो हृदयलाई ढाक्ने हाम्रो अनन्त जीवन चाहिँ केवल यीशुमा मात्रै छ। हालेलुया। परमेश्वरको वचनले हामीलाई यही सिकाउँदछ कि हामीले मुक्ति पाएको मानिसहरूले हाम्रो परिवारलाई कहिले पनि हामी प्रार्थना गर्न छोड्दैनौँ, कहिले पनि हामी है उहाँहरूलाई सुसमाचार सुनाउनु छोड्दैनौँ। हामी जहिले पनि है, जहिले पनि, जहिले पनि, जहिले पनि हामी कति बार फास्टिङ कति बस्नु भनेर हामी कति है कोही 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 समयमा है हामी 21 दिन मात्रै बस्ने गर्छौँ होला, तर हामी उपवास र फास्टिङ र प्रार्थना चाहिँ हामी है दिनौँ दिन है, दिनौँ दिन फ्राइडे हामी पनि कहिले पनि छोड्दैनौँ है, फ्राइडे हामी कहिले छोड्दैनौँ। किनभने फास्टिङ र उपवास बस्न, उपवास र प्रार्थना गर्नु चाहिँ हाम्रो जीवनशैली बनाउनु अत्यन्तै जरुरत छ। किनभने येशू ख्रीष्टले पनि त उपवास बसेर उहाँले धेरै कामहरू गर्दाखेरि उहाँले प्रार्थना गरेर थाल्नुहुन्थ्यो होइन। अनि आज उहाँले भन्नुभएको छ हामी पनि जे पनि गर्छौँ परमेश्वर पितालाई नै धन्यवाद दिएर होइन, उहाँलाई अगाडि राखेर गर्छौँ भने चाहिँ निश्चय नै परमेश्वरले है तपाईँ अनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। आमेन, सुन्नुहुन्छ। अनि परमेश्वरको वचनले यही सिकाउँदछ कि मान्छेमा होइन तर प्रभु येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ है। आज हामीले मुक्ति पाएको कारणले हाम्रो परमेश्वरले आज हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि फिलिपी 2:10 र 11 यस्तो भन्दछ कि स्वर्गमा र पृथ्वीमा मुनि र पृथ्वीमाथि हरेक प्राणीले स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले येशू पितालाई महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। हालेलुया। आज यहाँनिर भन्दछ है हरेक प्राणीले पनि के गर्नुपर्ने रहेछ? घोडा टेक्नुपर्ने रहेछ होइन। हरेक प्राणीले हामी हेर्छौँ भने कागले पनि काम गरेको, हामी यहाँ जन्तुले पनि है काम गरेको पाउँछौँ। कागले पनि एलियालाई खाना लगेर खुवाएको पाउँछौँ। अनि लाल समुद्र पनि तोडिएर दुई भाग भएको पाउँछौँ है। परमेश्वरले यहाँनिर परमेश्वरले भन्नुहुँदैछ, यहाँ वचनले भन्दछ कि हरेक प्राणीले पनि यीशुको नाउँमा है घोडा टेक्नु पर्दछ, हरेक प्राणीले पनि यीशुमा ग्रहण गर्नुपर्दछ भनेर घोडा टेक्नु पर्दछ भन्दछ। अनि हरेक जिब्रोले चाहिँ येशूलाई स्वीकार गर्नुपर्दछ भनेर है पाउँछौँ। अनि जहाजमा धेरै चेलाहरू अनि येशू ख्रीष्ट पनि जहाजभित्र चढिरहँदाखेरि त्यतिखेर हावा है हुन्डरी, धेरै हावा हुन्डरी आउँदाखेरि पनि त्यतिखेर सबै है चेलाहरू यताउता होइन चेलाहरू आत्तिरहेको थियो। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो शान्त होइजा, शान्त है, शान्त भएको पाउँछौँ। त्यसरी नै आज एलियालाई जसरी कागले है खाना दिएको छ, आज कागले पशुहरूले पनि त्यतिखेरको समयमा है काम गरेको हामी पाउँछौँ। आज परमेश्वरले चाहिँ भन्नुभएको कुरा चाहिँ आज सबैले गर्नु सक्छ भनेर है कागहरूले पनि मानेको छ, एलियालाई खाना लाने काम गरेको छ, लाल समुद्र पनि है तोडिएर दुई भाग भएको छ। त्यस्तो परमेश्वरलाई आज हामीले पाएका छौँ। अनि के आज उही परमेश्वरले चाहिँ हाम्रो आफ्नो आफन्त जन परिवारलाई नचिनाउने र होइन, हामी मात्रै पाएर के हामी मात्रै ल्याकठ्याक ल्याकठ्याक स्वर्गीय जाँदा होइन, खोइ त तेरो परिवार बाँचेको, खोइ त तेरो छिमेकी बाँचेको होइन। आज प्रश्न त्यहाँनिर है प्रश्नहरू गरिरहेको छ। हामी हेर्छौँ भने एउटा धनी मानिस अनि एउटा गरिब मानिसलाई नै हामी त्यहाँ हेर्दाखेरि पाउँछौँ। आज धनी मानिस पनि मर्छ त्यो समयमा है, मरेको हुन्छ, गरिब मानिस पनि मरेको हुन्छ। तर गरिब मानिस चाहिँ के गरेको हुन्छ, गरिब मानिसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ है, प्रभुलाई स्वीकार गरेको हुन्छ, उसले प्रभुमा घोडा टेकेको हुन्छ। अनि उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले जब ऊ स्वर्गमा पुग्छ अनि त्यो धनी मानिस पनि मरेर स्वर्ग जान्छ होइन, स्वर्ग जाने गर्दछ। अनि भन्ने गर्छ यो धनी मानिसले भन्ने गर्छ, त्यो धनी मानिसले भन्ने गर्छ, त्यो जीवनको पुस्तकमा यसरी भन्ने गर्छ कि मेरो पनि नाम छैन, नाम देखाउ देखाउ होइन, मेरो नाम हेरिदिनुहोस् त, योभन्दा त संसारमा त म अगाडि थिएँ नि त होइन, म धनी थिएँ नि त, यो त मेरो नकुर हो है, यो त काम गर्ने मान्छे हो, म धनी थिएँ, मेरो नाम हेरिदिनुहोस् त त्यहाँ भनेर भनिरहेको हामी पाउँछौँ। अनि त्यहाँनिर त्यो नाम हेरिदिनुहोस् भन्दा भन्दाखेरि भनिरहँदाखेरि जीवनको पुस्तकमा नाम हेर्दाखेरि उसलाई पहिले पछाडि लगेको छ, पछाडिको मान्छे चाहिँ के भएको छ, अगाडि भएको छ होइन, अगाडि भएको छ। अनि त्यो धनी मानिसले के गर्ने गर्छ, त्यो पैसा दिएर होइन, त्यहाँनिर नाम उठाउनेलाई मेरो पनि नाम उठाइदिनुहोस् न पैसा दिएर, हो कि भन्नुहोस् त, पैसाले हुने त के रहेछ र होइन, केही पनि हुँदैन रहेछ। तर हामीले चाहिँ हृदयमा विश्वास गरेर घोडा चाहिँ टेक्नु पर्ने रहेछ। हालेलुया। घोडा चाहिँ टेक्नु पर्ने रहेछ। अनि जीवनको पुस्तकमा उसले नाम लेखाउनु खोज्छ, तर त्यो मान्छे कहिले पनि है त्यहाँनिर हुँदैन, त्यो जीवनको पुस्तकमा उसको नाम लेखिँदैन। जुन मानिस गरिब थियो, जुन मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थियो, जुन मानिसले यीशुलाई ग्रहण गरेको थियो, घोडा टेकेको थियो, त्यो मानिस चाहिँ कहाँ रहेछ, स्वर्गीयमा रहेछ। हालेलुया। स्वर्गीयमा हामी पाउँछौँ। हामी संसारमा हो, हामीलाई पैसा रुपियाँ चाहिँदैन होइन, चाहिन्छ, तर हामी पैसालाई अगाडि राख्ने होइन। जब हामी प्रभु येशू ख्रीष्टलाई अगाडि राख्छौँ भने चाहिँ पैसा रुपियाँ त है त्यो खाँचो हामीलाई संसारमा बसुन्जेल मात्रै खाँचो रहेछ होइन, त्यो खाँचो हाम्रो खाँचोलाई मात्रै पुरा गरेको हामी पाउँछौँ, त्यो खाँचोबाट मात्रै हामी मुक्त भएको पाउँछौँ। तर मुक्तिदातालाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, अनन्त जीवनको लागि चाहिँ हामीले बोलाउनु पर्ने रहेछ। हालेलुया। त्यसरी नै त्यो गरिब मानिस स्वर्गीयको राजामा होइन हकदार भएको छ। संसारमा गरिब भयो त के भएर होइन, त्यो धनी मानिसले त्यत्रो धन थियो होइन, त्यत्रो धनी मानिस, त्यत्रो धन भएको मान्छेले उसको शरीर होइन, उसको शरीरमा त्यत्रो धन भएको मान्छेले उसले आत्मा गुमाएको छ नि त होइन, उसले आत्मा गुमाएको छ। त्यो गरिब मानिसले प्रार्थना गरेको सायद उसले देखेको पनि थियो होला, सायद उसले सुसमाचार पनि सुनाएको थियो होला होइन, सायद उसले त्यो उसँग खाँदै गर्दाखेरि, उसको टेबलमा बसेर खाँदै गर्दाखेरि उसले प्रार्थना गरेको उसले देखेको पनि थियो होला। सायद त्यो मान्छेले त्यही समयमा उसले पनि त्यस्तै गरेको थियो भने सायद ऊ पनि होइन सँगै हुन्थ्यो होला नि त होइन, सँगै हुन्थ्यो होला। आज तपाईँ अनि म पनि जब हामीले येशू ख्रीष्टलाई विश्वास गरेर जब हामीले घोडा टेकेका छौँ, आज हामीले टेकेका घोडा टेकेको चाहिँ हाम्रो परिवारले पनि टेक्नुपर्छ, हाम्रो आफ्नो आफन्त जन परिवारले पनि टेक्नुपर्छ, हाम्रो छिमेकीले पनि टेक्नुपर्छ है। आज हाम्रो कतिबार हाम्रो सबै कुरो नमिल्नु सक्ला, तर हामी प्रार्थना गर्नु, उपवास बस्नु हामी कहिले पनि छोड्दैनौँ, सुसमाचार सुनाउनु कहिले पनि छोड्दैनौँ। जसरी त्यो बिजनलाई हामी हेर्छौँ भने, जसरी त्यो भुइँमा गाड्छौँ, त्यो बिजनलाई धेरै समय लाग्छ होइन, धेरै समय लाग्छ माथि आउनको लागि। त्यसलाई पानी पनि लाउनु पर्यो, मल पनि लाउनु पर्यो, त्यसलाई गोड्नु पनि पर्यो। त्यस्तै हो आज हाम्रो उपवास र प्रार्थना पनि। हामी त्यो मानिसको लागि आज गर्छौँ होइन, भएन, भोलि गर्छौँ भएन, अनि हामीले गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ। जसरी त्यो रुखले फल दिने बेलामा होइन त्यो रुख बढेर आउँछ, फल दिन्छ, त्यसरी नै एक दिन न एक दिन हाम्रो प्रार्थना, हाम्रो उपवास पनि आज त्यो मानिसहरूको लागि हुनेछ। हालेलुया। अनि इजिकेल 11:19 भन्दछ है, ढुङ्गाको जस्तो हृदय निकालेर म मासुको हृदय दिनेछु है। आज हाम्रो हृदय चाहिँ कस्तो हुन्छ भने ढुङ्गाको जस्तो हुँदो रहेछ होइन। त्यो ढुङ्गाको जस्तो हृदयलाई त त्यो प्रार्थनाले तोडिनु पर्यो होइन, अनि उपवासले तोडिनु पर्यो। तोडिँदै गएपछि पो हामीले गरिरहेको छौँ भने चाहिँ तोडिँदै गर्छ, तोडिँदै गर्छ, तोडिँदै गर्छ र मात्रै मासुको हृदय हुने रहेछ। हालेलुया। आज हामीले उनीहरूलाई सुसमाचारै सुनायौँ भने, प्रार्थनै गऱ्यौँ भने, हामीले प्रभुको विषयमा भन्दै भन्यौँ भने के उनीहरूको हृदय तोडिएला त? तोडिँदैन नि त होइन, तोडिँदैन। हामीले गर्ने काम हामीले गर्नुपर्छ। अनि आज हामीले हाम्रो परमेश्वरमा मुक्ति पाएको कारणले, आज मुक्ति पाएको कारणले हाम्रो परिवारले पनि मुक्ति पाउनुपर्छ, हाम्रो छिमेकीले पनि मुक्ति पाउनुपर्दछ, हाम्रो सबै है। हामीले 21 दिनको उपवासमा हामी विभिन्न विषय लिएर प्रार्थना गर्छौँ नि त होइन। नभए हामीलाई प्रार्थना गर्नु के खाँचो होइन, तर हामीलाई त्यो प्रार्थना गर्ने हक अधिकार चाहिँ हामीलाई येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। हालेलुया। जसरी 12 जना चेलाहरूलाई प्रभु येशू ख्रीष्टले स्वयं प्रार्थना गर्नु सिकाउनु भएको छ होइन, प्रार्थना गर्नु सिकाउनु भएको छ। जागा रहो, प्रार्थना गर भनेर जसरी चेलाहरूलाई सिकाउनु भएको छ, त्यो हक अधिकार आज जसरी हामीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामी पनि उहाँको सन्तान हुने हक पाएका छौँ, अधिकार पाएका छौँ। त्यो अधिकार चाहिँ आज हामीलाई पनि दिएको छ अनि हामीले पाएको अधिकार चाहिँ अरूलाई पनि बाँड्नुपर्छ। हालेलुया। अरूलाई पनि बाँड्नुपर्छ। अनि हाम्रो मुक्तिदाता यीशुमा चाहिँ है हामीले पाउँछौँ। अनि यहाँ भजन सङ्ग्रह 27:1 पनि यहाँ मजाले हामी भनेको पाउँछौँ, परमप्रभु मेरो ज्योति हुनुहुन्छ, मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्ने? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। हालेलुया। आज परमप्रभु चाहिँ हाम्रो जीवनको ज्योति हुनुहुन्छ है। परमप्रभु चाहिँ हाम्रो मुक्ति हुनुहुन्छ। अनि परमप्रभु चाहिँ हाम्रो, हामीले चाहिँ उहाँको के मान्नुपर्ने रहेछ? भया मान्नुपर्ने रहेछ है। हामीले चाहिँ भया, तिमीहरूले यसो गर भनेर हामीलाई परमेश्वरले एउटा है भन्नुभएको छ, तिमीहरू जाऊ है। परमेश्वरले भन्नुभएको छ, हामी यहाँ बाइबलमा पाउँछौँ, तिमीहरू जाऊ है, संसारको अन्तिमसम्म जाऊ, मेरो नाउँमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है। आज भन्नुभएको छ। अनि यहाँनिर पनि भन्दैछ जीवनको अन्तिमसम्म है। यहाँनिर हामीले पाउँछौँ कि हामीले कसको भया मानेको हामी पाउँछौँ। यहाँनिर पाउँदछौँ कि हाम्रो परमेश्वर है येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ है, किल्ला पनि हुनुहुन्छ। हामी हेर्छौँ भने किल्ला कस्तो देख्छौँ भने हामीले एउटा केही काठलाई, एउटा काठलाई हामी ठोक्छौँ भने त्यो किल्ला है हामी हट्लाउनु सक्दैनौँ। कतिबार हामीलाई थाहा छ किल्ला भनेको है, किल्ला भनेको के हो? किल्ला भनेको चाहिँ हामी गाईबस्तुलाई बाँध्ने एउटा यत्रो हामीले पहिला उहिले है, पहिला हामीले गाईबस्तुको यस्तो गोठमा ठुल्ठुलो है चिलाउनेको किल्लो है गाडेको हामी पाउँछौँ। त्यो किल्लो चाहिँ हल्लाउनु पनि सक्दैन, दिन प्रतिदिन है त्यो गाईलाई त्यहाँनिर बाँधेर राख्ने है। परमेश्वरले भन्नुभएको छ है जीवनको किल्ला। आज परमेश्वरले हामीलाई जीवनको किल्ला बनाउनु भएछ है, किल्ला दिनुभएछ। हामीले किल्लालाई पक्रेका छौँ। हामी यो किल्ला चाहिँ कहिले पनि है छोड्दैनौँ। हामीले मुक्ति पाएका छौँ, यो मुक्तिलाई हामी कहिले पनि छोड्दैनौँ। संसारको जस्तै सुकै समस्या किन नआओस् है। आज हामीलाई छिमेकीले आफ्नो आफन्तजन परिवारले हामी पहिला सुरुमा विश्वास गर्दाखेरि तिमीहरू अब हाम्रो घरमा आउनु हुँदैन, नपस, नखाऊ होइन, त्यसो भन्दा हामीले परवाही राखेनौँ। किनभनेदेखि हामीले त अनन्तको मुक्तिलाई पक्रेका थियौँ नि त। हालेलुया। आज संसारमा हामीलाई गन्ती नगरे त के भयो त होइन, हामी त है स्वर्गीयको राज्यमा प्रवेश गरेका छौँ नि त। हामीले त अनन्त जीवनलाई पक्रेका छौँ नि त। हामीले संसारमा केही छिनको लागि मोज मजामा हामी बसेर के गर्ने त होइन, तर हामीले त अनन्त जीवन पाएका छौँ नि त। जब हाम्रो जीवनलाई हेर्दै जान्छ, जब हामीले उहाँहरूलाई प्रार्थना गर्दै जान्छौँ, जब उहाँहरूलाई पनि हामीले सुसमाचार सुनाउँदै जान्छौँ नि, हाम्रो जीवनलाई अटोमेटिकै उनीहरूले देख्ने गर्दछ। हालेलुया। देख्ने गर्दछ। कहिले पनि तिमीहरूको यस्तो तिमीहरूको त्यस्तो है सुरुमा भनेको होला। धेरै मानिसहरूले, धेरै है, धेरै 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 मानिसहरूले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अघि है धेरै मानिसहरू विभिन्न कुराहरू भएर गएको छ। तर हामी धन्यकाहरू हौँ है। हामीलाई चाहिँ परमेश्वरले सजिलै चुन्नु भएको छ। हालेलुया। हामीले पाएका परमेश्वरलाई अरूलाई पनि हामी देखाउनु पर्दछ। हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ साँच्चै है जिउँदो अनि दयालु रापिलो परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज यही प्रेम, आज हामीले गरेको प्रेम, हामीलाई गर्नुभएको प्रेम अरूलाई पनि देखाउनु पर्दछ। हालेलुया। आज परमेश्वरको वचनले यही सिकाउँदछ कि हामी चाहिँ है जहिले पनि जहिले पनि जहिले पनि हामीले पाएको है, हामीले पाएको मुक्ति चाहिँ अरूलाई पनि है हामी देखाउनु पर्दछ, भन्नु पर्दछ। जसरी प्रभु येशू ख्रीष्टले सबै कुरो है मुखले भन्नुभयो, आज आकाशलाई आकाश होइजा, पृथ्वीलाई पृथ्वी होइजा होइन भनेर उहाँले गर्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ है, शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज हामी हेर्छौँ भने मानिसहरू संसारमा होइन, अब के भन्नु, उहाँहरूको त मुक्ति भन्नु कि के भन्नु होइन, त्यो पाउनको लागि मानिस अर्को खोलादेखि अर्को होइन, अर्को समुद्रदेखि अर्को, अर्को ठाउँदेखि अर्को धेरै भौतरी राखेको हामी देख्छौँ। तर हामी चाहिँ धन्यकाहरू हौँ, धन्यका व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामीले पाएको अनन्त जीवन चाहिँ हाम्रो परिवारलाई पनि त्यो जीवन दिनु सक्नुपर्छ, हाम्रो छरछिमेकीलाई पनि त्यो जीवन दिनुपर्छ, अनि हाम्रो इष्टमित्र सबै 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 नातेदारहरू होइन, सबैलाई चाहिँ हामीले त्यो जीवन दिनुपर्दछ। हालेलुया। चाहिँ उहाँमा पाएको जीवन चाहिँ आज उहाँहरूले पनि निश्चय नै त्यो दिन पाउनुहुनेछ भन्ने हामी विश्वास गर्नुपर्छ। आज कुनै थोकमा पनि है, न धनमा, न सम्पत्तिमा, न केहीमा होइन, हामी गाडी घोडा हेर्छौँ भने त्यो गाडी तपाईँले ब्रान्ड न्यू किन्नुहोस्, न्यू गाडी किन्नुहोस्, त्यो गाडीलाई हेर्छौँ भने 5 वर्षमा त्यो गाडीको माइलेज पनि सकिन्छ, त्यो गाडी पनि थोत्रे भएर जान्छ होइन। एक दिन फेरि पनि हामीले के गर्नु पर्यो, त्यो अर्को गाडीलाई किन्नु पर्यो। तर जब हामी यहाँ यीशु ख्रिस्टमा घोडा टेक्छौँ भने चाहिँ आज टेक्यौँ नि त होइन, हामीले दिन प्रतिदिन टेकिरहनु परेन नि त होइन। हामीले जब येशू ख्रिस्टलाई टेकिरहनु परेन भन्दाखेरि हामी जताभावी चाहिँ जाने होइन, किनभने परमेश्वरको अघि नै हामी बसिरहनु पर्दछ। अनि त्यसरी नै हामीले घर किन्छौँ भने त्यो घरको पनि आयु छ होइन, त्यो आयु घट्दै गएपछि त्यो घर पनि पुरानो भएर जान्छ। तर हामीले घोडा टेकेको, हामीले पाएको मुक्ति चाहिँ कहिले पनि पुरानो भएर जाँदैन। हालेलुया। त्यो चाहिँ अनन्त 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 अनन्तसम्म रहिरहन्छ। अनि त्यसै गरेर हाम्रो परिवारलाई पनि के हामीले कहिले नसकिने अनन्त जीवन चाहिँ हाम्रो अरू मानिसहरूलाई पनि हामीले दिनुपर्दछ। हालेलुया। आज हामीले देखाउनु पर्दछ अनि हामीले सुसमाचार सुनाउनु पर्छ, हामीले प्रार्थना गर्नुपर्छ है। आज प्रार्थना गर्यो थाक्ने होइन, होइन, भोलि प्रार्थना गर्यो थाक्ने होइन, दिन प्रतिदिन जसरी हामीले त्यो बोटलाई हेऱ्यौँ नि त होइन, त्यो बोटलाई हामी दिन प्रतिदिन बेलुकै पानी, बिहानै पानी, अहिले झन् खोर्सानीको सिजन छ होइन, त्यो खोर्सानीको सिजन त्यो त सिजनको समयमा मात्रै हुने कुरा हो नि त होइन। सिजनको समयमा मात्रै हामी त्यसलाई पानी लाउँछौँ, गोड्छौँ, हिउँको समयमा त हुँदैन। तर हाम्रो येशू ख्रिस्टले दिनुभएको अनुग्रह, उहाँमा पाएको मुक्ति चाहिँ सिजनमा मात्रै होइन, त्यो चाहिँ सिजन अनसिजन हर समय हर समय हर बखत चाहिँ एक समान रहिरहन्छ। हालेलुया। अनि त्यही मुक्ति चाहिँ आज हामीले पनि हाम्रो छिमेकीमा, हाम्रो परिवारमा, हाम्रो छोराछोरीमा, कतिबार छोराछोरी है, कतिजनाको छोराछोरी चाहिँ आज चर्च आउनुबाट टाढा होइन भन्नु खोजेको यो होइन, तपाईँको छोराछोरी आउँदैन भन्नु खोजेको होइन, होइन, संसारले तानी पठाउँछ होइन, संसारले तान्ने गर्छ। अनि कोही बेला टाढा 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 हुँदै जान्छ। तर हामीले चाहिँ के गर्नु पर्यो, हामीले पाएको मुक्ति र हामीले पाएको उद्धार चाहिँ हामीले कहिले पनि है छोड्नु दिनु हुँदैन, छोड्नु दिनु हुँदैन। हामीले चाहिँ कसरी सँगाटी राख्नु पर्यो नि त होइन, हामीले सकेसम्म त ल्याउनु पर्यो, सकेसम्म प्रभुको होइन, प्रभुको राज्यमा हामीले देखाउनु पर्यो, प्रभुसँग अगाडि बढाउनु पर्यो। अनि मात्रै हाम्रो छोराछोरीले पछि गएर उनीहरूको छोराछोरीहरूलाई पनि होइन, यो चाहिँ अनन्तसम्म है रहिरहने, यो चाहिँ रहिरहने, आज छ भोलि छैन होइन, यो चाहिँ होइन, यो चाहिँ जहिले पनि है एक समानको रहने। हाम्रो परमेश्वर चाहिँ कहिले पनि बदलिनुहुन्न, कहिले पनि चेन्ज हुनुहुन्न, कहिले पनि सिजनमा मात्रै हुनुहुन्न, कहिले पनि अनसिजनमा मात्रै हुनुहुन्न। यो चाहिँ जहिले पनि एक समान, जहिले पनि एक समानको परमेश्वरलाई आज तपाईँ अनि हामीले घोडा टेकेका छौँ, हामीले मुक्ति पाएका छौँ। आज हामीले पाएको मुक्ति चाहिँ आज हाम्रो आफ्नो परिवारमा पनि हामी त्यो मुक्तिलाई देखाउने छौँ, त्यो मुक्ति चिनाउने छौँ। अनि परिवारमा, आफ्नो आफन्तमा अनि छिमेकीमा हामी धेरै परमेश्वरले भन्नुभएको जस्तै है जीवनको है संसारको अन्तिमसम्म चाहिँ तिमीहरू मेरो के भन, साक्षी भन है, साक्षी भन भन्नुभएको छ। आज हामीले सुसमाचार सुनाइरहनु चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन है। कोही बेला तपाईँको होला नमिलेको साथी होइन, एकदम मिलेको साथी, त्यो मिलेको साथी पछाडि जाँदै गएपछि त्यो साथी के हुन्छ, त्यो साथीदेखि एकदम होइन त्यो साथीले नराम्रो व्यवहार गर्दाखेरि मन दुख्छ, हृदय होइन दुख्छ। अनि त्यो साथीबाट अलग गरेको, अलग हुँदाखेरि कति तपाईँहरूलाई शान्ति हुन्छ होइन। त्यो चाहिँ छुट्याएको होइन, त्यो चाहिँ त्यो साथीबाट चाहिँ त्यो व्यवहारबाट छुट्याएको पाउँछौँ। तर हामी चाहिँ परमेश्वरमा मुक्ति चाहिँ पाएका हौँ। हालेलुया। त्यो साथीकोबाट छुट्टिँदा हामीलाई कति आनन्द हुन्छ होला होइन, खुसी हुन्छ। अब बल्ल बल्ल यहाँबाट के भयो, मुक्त भयो होइन, मुक्त मात्रै भएको हो नि त होइन, मुक्त मात्रै भएको हो। तर हाम्रो येशू ख्रिस्टमा चाहिँ मुक्त चाहिँ भएको होइन, मुक्ति चाहिँ पाएको हो। हालेलुया। येशू ख्रिस्टमा चाहिँ हामीले मुक्ति पाएको कारणले आज हाम्रो परिवारले पनि मुक्ति पाउनुपर्छ, हाम्रो छिमेकीले, हाम्रो देशले, हाम्रो राष्ट्रले, हाम्रो हरेक जातिले येशूको नाममा मुक्ति पाउनुपर्छ। हालेलुया। आज हामीले यही प्रार्थना गर्नुपर्छ कि आजको दिनमा उपवासमा है, उपवास बस्न मलाई अति नै, मैले यो 21 दिने उपवासदेखि चाहिँ के शैली बनाएको छु, के बानी बनाएको छु भनेदेखि म फास्टिङको दिन है, म फ्राइडे जहिले पनि काममा जाँदा पनि म उपवास बसेर जाने गर्छु। मैले चाहिँ यो कसरी सिकेँ भन्दाखेरि मेरो छोरी सुषमा जहिले पनि उपवास बस्छ है, फास्टिङको दिन जहिले ऊ उपवास बस्छ अनि त्यसरी बस्छ। अनि ऊ उपवास बस्दै गर्दाखेरि के हामी चाहिँ खानु त टन्न होइन, अब छोरीले छोराछोरी बसिरहेकोमा होइन हामीले चाहिँ के आदत गरेको छौँ अनि शुक्रबारको दिन चाहिँ हाम्रो घरमा खानै पाक्दैन होइन, खाना पकाउँदैनौँ। अनि खाना पकाउँदैनौँ अनि ऊ पनि कलेज जाँदा ऊ फास्टिङ बसेरै जान्छ अनि घरमा कोही पनि खाँदैनौँ। अनि रुथ चाहिँ बेला बेला स्कुलबाट आएर ऊ आफै के के बनाइ खान्छ होइन। अनि त्यसरी शैली है, जीवनशैली हामीले बनाउनु पर्छ। हामी 21 दिनको उपवासमा मात्रै पास्टर बाउले भनिहाल्नु भयो भनेर करैले है, हामी करैले 21 दिन काट्दैनौँ। हामी यो उपवास प्रार्थना चाहिँ है हाम्रो जीवनमा शैली है, शैली गर्ने हामीले बानी है बसाल्नु पर्दछ। अनि त्यसरी नै आजको दिनमा है हामीले पाएको उद्धार र मुक्ति पाएको कारणले चाहिँ हामीलाई परमेश्वरले नै स्वयं गरेर देखाउनु भएको छ नि त होइन। उहाँ नै उपवास बसेर 40 दिन 40 रात उहाँले त अझै रात पनि बस्नु भएको छ। अनि उहाँले नै प्र्याक्टिकल गरेर हामीलाई देखाउनु भएको छ के आज तपाईँ र म चाहिँ उपवास नबस्ने त फास्टिङ नबस्ने, प्रार्थना नगर्ने होइन। हामी प्रार्थना गर्दैछौँ, फास्टिङ बस्दैछौँ। जब हामी गरेको प्रार्थना र हामीले सुनाएको सुसमाचार चाहिँ हो आज नआउला भोलि नआउला होइन, एक दिन न एक दिन त निश्चय नै आउनेछ। हालेलुया। जसरी त्यो रुखले फल दिन्छ नि होइन, त्यो रुखले फल दिन्छ, त्यसरी नै आज हामीले गरेको प्रार्थना, हामीले गरेको फास्टिङ, हामीले सुसमाचार सुनाएको आज तपाईँ अनि म चाहिँ जब हामीले संसार छोडेर जान्छौँ, जब हामीले त्यो दिनको हिस्सा है, त्यो दिनको हिसाब चाहिँ हामीले त्यहाँ पाउँछौँ कि त्यो फल पाउँछौँ कि त्यतिखेर त्यो पाउँदा हामी आज कति है खुसी हुन्छौँ। हामी काम गर्नु जान्छौँ, हामी काम गरेको सेलेरी होइन, हामीले तनखा पाउँदाखेरि हामीलाई कति आनन्द हुन्छ है। त्यो हप्ताौँभरि हाम्रो शरीर दुखेको त त्यो पाएको पैसाले होइन हाम्रो आनन्द हुन्छ, एकछिन भए पनि होइन आनन्द हुन्छ। त्यसरी नै आज हामीले संसारमा हामीले गरेको प्रार्थना, हामीले सुसमाचार सुनाएको, हामीले अरू मानिसलाई प्रभुमा बचाएको, एक दिन हामीले त्यो समयमा त्यो दिन हाजिर हुँदाखेरि तपाईँ अनि म अत्यन्तै आशिषित अनि अत्यन्तै खुसी हुन्छौँ। हालेलुया। संसारमा हाम्रो जति नै धन सम्पत्ति भएर खुसी भयो किन नहौला, त्योभन्दा बढ्ता खुसी हामीलाई परमेश्वरले माथि राखिदिनु भएको छ। आमेन। अनि परमेश्वरको वचनले हामीलाई यही सिकाउँदछ कि जसरी आज हामीले मुक्ति पाएका छौँ, आजको दिनमा हाम्रो आफ्नो परिवारलाई पनि मुक्ति चिनाउने हो, परिवारमा छिमेकीमा सबैमा है हामीले मुक्ति चिनाउने छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय म हाम्रो आदरणीय पास्टर बाबालाई दिन चाहन्छु। यो वचनको समय म यति नै राख्न चाहन्छु। फेरि पनि जय मसीह।